थियो, हामी चुनाव हार्दै थियौँ। उहाँले भन्नुभएको थियो, सारा संयन्त्रले भनेको थियो, माओवादीले पुरै देश कब्जा गर्छ, माओवादीले पुरै देशलाई सकाउँछ, अब हामीले चुनावमा हार्दैछौँ। तर गिर्जा बाबुले भन्नुभएको थियो, गिर्जा बाबुले देश हारे पनि, हामीले चुनाव हारे पनि हामी नेपाली काङ्ग्रेसले जनताको मन जित्नेछ। यी माओवादीहरूलाई 17,000 जनता मार्ने माओवादीहरूलाई आज शान्ति वार्तामा ल्याएर, हिजो 12 बजे समझदारी गरेर शान्ति वार्तामा ल्याएर आज जसरी तपाईँहरूले सत्ताको बागडोर समाजमा दिनुभएको छ, हामीले त्यसले नै हामीले जित्नेछौँ भनेर उहाँले प्रश्न गर्नुभएको थियो। उहाँले त्यसलाई एन्सर दिनुभएको थियो। मलाई यहाँ उपस्थित साथीहरू देवीशङ्कर बाहेक पनि कति न्युट्रल साथीहरू पनि हुन सक्नुहोला। मलाई एउटा प्रश्न गर्न मन लागेको छ। हिजो वामपन्थी साथीहरू आज राष्ट्रवादका नारा दिन्छन् केपी ओली। मलाई केपी ओलीलाई प्रश्न गर्न मन लागेको छ। हिजो राष्ट्रिय गौरवका रूपमा रहेको हाम्रो सन्दीप लामिछाने भाइ, हिजो राष्ट्रिय गौरवका रूपमा रहेको हाम्रो सन्दीप लामिछाने भाइलाई उहाँले भन्नुभयो एउटा गोलो थुप्रो फ्याँक्यो हिट भएछ अरे। मलाई आग्रह छ प्रधानमन्त्रीज्यूलाई, यदि तपाईँले इन्डियामा गएर डाक्टरेट लेख्नको साटो नेपालमै बसेर एसएलसी दिनुभएको भए तपाईँलाई थाहा हुन्थ्यो। उहाँलाई यो भनिदिनु होला, पत्रकार साथीहरू हुनुहुन्छ होला, उहाँलाई भनिदिनु होला, त्यो डल्लो फ्याँकेको सन्दीप लामिछाने क्रिकेट हो, एसएलसी पास गर्नुभयो, उहाँलाई त्यो पनि थाहा हुन्थ्यो। हामीले भन्नै पर्छ, आज राष्ट्रवादी नारा लाउनेहरू यी वामपन्थीहरूलाई हामीले धेरै कुरा सिकाउनै पर्छ। आज भन्ने गर्छन् साथीहरू, आज कुनै साथीहरू हामी यत्रो बस्ने यहाँ साथीहरू सबैजना भोलि कोही विदेश जान पनि खोज्नु भएको होला। म यहाँ बस्ने साथीहरूलाई प्रश्न गर्न चाहन्छु, यदि तपाईँहरू इच्छाले विदेश जान पर्नुभयो भने कहाँ जानुहुन्छ भनेर मैले तपाईँहरूलाई प्रश्न गरेँ भने सम्भवतः 50% मान्छेको एन्सर म अस्ट्रेलिया जान्छु भन्नुहुन्छ होला, होइन भने अमेरिका भन्नुहोला, होइन भने ब्रिटेन भन्नुहोला, अथवा भन्नु जापान भन्नुहोला, साउथ कोरिया भन्नुहोला। तर कुनै पनि वामपन्थी साथी।